मेरो त जिउ नै दुख्यो, अब के हुन्छ? सिस।
उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के। उडी उडी मन भाग्छ किन तिम्रै।
ए।
म तान्दिनँ, सबै उतैपट्टि उतैपट्टि गेस्टमा गएर झुन्डिएर बसाइ देखाएको छु मैले।
अन्त सुन्नुपर्छ त।
सेतै भएछ दारी फुलेर, अब के गर्नु?
ए, जान छोडिदिनु, भन्नु हुँदैन। जता आउनु मन लाग्यो त्यतै आउँछन्।
ए अँ, यो त होइन, यो त हाँडीको पिँध भन्ने को हो? नाम त खतरा पो राखेर आएछ नि त। ल आऊ बाबै।
खै म नि चिन्दिनँ है।
दनक दिनुभयो रे। ए हाँडीको पिँध माथि आऊ।
मलाई देखेर होला अरे। ल।
मलाई थाहा छ तेरो नेटै लास्टै खत्तम छ क्या।
दनक, मेरो डाटा त हो, के नेट हो नि? हामी जस्तो यस्तो गरिब मान्छेले नेट चलाउँछन् है? यसो 20-30 रुपियाँको डाटा तान्ने चलाउने त गरिब मान्छेले कहीँ उ गर्छन् त, नेट चलाउँछन् दाइ?
स्याल त्यहीँ छ,
नेट हुन्छ घरमा।
स्याल त्यहीँ छ, स्याल।
भाउजू हजुर, के छ खबर?
ए स्याल त्यहीँ बसेको छ, स्याल त्यहीँ छ भने।
अँ, स्याल त यहाँ हेर्नु त, यी
ए लामा त लामो न लामो भएर बसेको।
पेट ढल्काएर बसिछ। यो स्यालले कति गर्नु गरिरहेछ मलाई यहाँ। नमस्ते भाउजू, नमस्ते, के छ खबर?
लाइनमा नहुनु, लाइनमा नहुनु।
हँ? पुग्दिनँ। ए म केही भन्न छुइनँ कि यहाँ आइज नि, यो मलाई चार्जर छैन। दिएन अब के दिँदैन है, चार्जर नि दिँदैन मलाई त।
को यो स्यालले?
अँ।
ए अब त्यहाँ नजिकै जानुपर्ने छ अनि त्यहाँ चाहिँ
मैले त बुक्ने किनेको छैन भाइ दाइ उसलाई।
त म पठाइदिन्छु पैसा, अलि दिन पख्न, अब 2-4 दिन 5 दिन, अब एक हप्ता पख्न।
हजुर।
फेरि के मिल्नुपर्छ भन्दै आए यार।
आज पित आज मैले 15 महिनामा कति दुःख गरेर, कति रोएर हिँडेर, कति उ गरेर, कति छोराछोरी छोडेर हिँडेर मैले कति सफाइ पारेर आएको छु साबित्रा, सफाइ पारेर आएको छु हेर्नुहोस् है। न वकिल न कोही, आफै बस गर्दै हिँड्दै गरेर पनि हेर्नु त।
धन्दा आउँदैनन् बा।
सत्य एक दिन सत्यको जित हुन्छ क्या, सत्यको जित हुँदो रहेछ कि रहेनछ? मेरो गल्ती देखाउनु नि।
मलाई खुब अघि त ओहो उतैका मान्छे आएका छन् भनेर ड्यास दिन पर्छ हामीलाई, ढवास दिन पर्छ।
होइन होइन होइन, तपाईँले भने होइन, मैले तपाईँलाई भने होइन क्या, यहाँ अरू अरू गेस्टमा।
के थियो आज बहस थियो र साबित्रा?
हजुर।
के बहस थियो?
बस थियो तर वकिल हुनुहुन्थेन।
यता काठमाडौँको कि भक्तपुरको?
काठमाडौँको।
ए हो र, के भयो अनि?
अब त्यो भित्र पस्यो।
ए त्यसो भए तिम्रो पक्षमा हो र त अनुहार अँज्यालो छ हो?
अँ हो।
ए मैले त थाहा पाएको थिएन कि आज छ भन्ने। 10 गते छ होइन भक्तपुरको?
भान्जा खोइ भान्जा।
अँ भोलि। तँ त।
उनीहरूकै भान्जा हो नि त, भान्जा होइन।
ऊ मोबाइल हेरेर सुमित, ऊ मामाले पठाउने मोबाइल देखाइसकेको छ।
बरु राम्ररी पढ्न पर्छ भन्नु, अरू त्यस्तै हो मोबाइल सोबाइल भन्दा नि। हेर त फुरुक्क परेको। म त झर्नलाई कि मलाई तानेको तानै गरेर।
पठाइदिनु है मोबाइल भन्छ।
ए ल ल ल ल।
हुन्छ हस् दिदी।
ल ल, केटकेटीहरूलाई राम्रो उ गर। भर्ना गर्ने बेला भयो होइन, गर्यौ कि गरी छैनौ, कहिलेसम्म छ?
भर्ना त अब मेरो यहाँ सेलरी आएपछि गर्ने होला।
खै दिदी पैसा भर्ना मैले हेर्नु न, अब मैले भिख मागेर ठगेर राखेको पैसा छैन, के गर्नु है दिदी, मसँग छैन पैसा, भर्ना गरेको छैन, देऊ किनेको छैन, दाइले कहिले पैसा पठाउलान् भनेर बसिरहेको छु।
कतिमा पढ्छ अरे बाबुले?
अहिले 8बाट 9मा हो।
ए
नौमा।
अब स्कुल फेर्न मिल्दैन नि, अब जहाँ जहाँ भर्ना गर्यौ 2 वर्ष त्यही हो, सोच विचार गरेर कता सहज हुन्छ त्यही हाल्नु।
नौमा।
9 र 10 त स्कुल फेर्नु मिल्दैन।
खै म त सरकारीमा हालिदिउँ, सरकारीमा हालिदिउँ पऱ्यो, त्यो तल एउटा सरकारी पनि राम्रो रहेछ, हालिदिनु पऱ्यो भनिरहेको थिएँ।
सरकारीमा हालेर त कस्तो गाह्रो हुन्छ नि सावित्रा। हुन त अब तिम्रो पनि उ छैन, दाइ भरत दाइले हेल्प गर्ला नि बच्चाको लागि। सरकारीमा त भाइ मेरो बाबुले
ओ सरकारी भन्दा सरकारीमा बरु हालेर बरु ट्युसन राखिदिने क्या, बरु आनन्द ढुक्क बिहानदेखि बेलुका।
होइन नि दाइ, कति गाह्रो हुन्छ सरकारीमा त यिनीहरूलाई नेपाली बुझ्न त। मैले भोगेर चेत परेको छु सावित्रा। सकेसम्म चाहिँ विचार गर। अब सक्न के गर्छ बाबु, 8 क्लास भनेपछि। मेरो बाबु मैले 7मा हालेकी सरकारी स्कुल, बिचरा सक्दै सक्दैन, लेख्नै सक्दैनन्। इङ्ग्लिस आउँदैन।
मेरो छोराले त सरकारीमा हाल्नु पर्यो भनेर विचार गरिरहेको छु मैले झन्।
हाम्रोलाई मिल्यो नि त 8 र 9। अब मैले नि 8 कक्षा सरकारी हाल्छु भनेको थिएँ, 7बाटै हालिदिएँ।
नेपाली त थोप्पो पनि आउँदैन।
तर 9 र 10लाई त झन् गाह्रो हुन्छ कि के भन्छ बाबुले।
अनि मेरो छोरो पनि उही त हो नि।
त्यही त नि, कस्तो गाह्रो हुँदो रहेछ नि। बरु पोहोरै हालिदिएको भए अहिले 8 कक्षा नेपाली पढ्थ्यो, 9 र 10 सजिलो हुन्थ्यो नि त। अब एक वर्षले कस्तो झ्याउ हुने भयो त नि।
नेपाली त
अब मलाई कस्तो गाह्रो पार्यो भने यो अर्को वैशाखमा सर्नु परिहाल्छ त्यहाँबाट होइन।
अँ, तर गाह्रो चाहिँ एकदम बच्चाहरूलाई एकदम गाह्रो हुँदो रहेछ क्या इङ्ग्लिस बोर्डिङ पढेको त। हामीहरूको पोखरामा एकदम इङ्ग्लिस राम्रो हुन्छ कि पोखरामा इङ्ग्लिस झन् फिट्टै बुझ्दैन, लेख्नै सक्दैन भने।
अब त्यहाँबाट सर्ने, अब यो वैशाखमा सर्नु परिहाल्छ जसरी पनि।
इङ्ग्लिस मिडियमहरू छन् कि काठमाडौँमा हो, त्यो खोजेर हाल त ल।
होइन, सबैजना आउने, उहाँ चाहिँ किन नआउने हो फेरि? ल आउनुहोस् माथि, एकछिन रमाइलो गरौँ। हो त्यसरी फुरुक्क आइदिनु।
म त के भन्छ अनि अनुहार नि खुसी देखेँ अनि जितेँ भन्ने त भिडियो पनि हेरेँ, म त थाहै थिएन।
भिडियो नि हेर्नुभयो?
अँ, अनि भिडियो हेरेर यता।
सेकरोटी गर्छन् त।
मैले त हेर्न नि पाएको छैन, भर्खर भर्खर काम सकेर निस्केको हो म त।
म त दुई पाते हुँ, जता नि बोल्न पर्छ, म त बधाई सधाई नि दिन्न है। म त दाई दाई भन्छु दाईको माया लाउँछ, सावित्रा भन्छु सावित्राको माया लाउँछ।
होइन, म
त्यही भएर म त केही नि बोलिनँ यो विषयमा।
तपाईँ त टाढा मान्छे, मलाई त माया लाग्छ बेसरी। म त
अनि कि
म आफै विपक्षमा छु।
के भन्छ दाइ म दिदी।
मैले अहिलेसम्म पक्ष कुन हो विपक्ष कुन हो छुट्याउन सकेको छैन।
हो, त्यही भइँदो रहेछ। म त झन् दोचारे भइछु। आया।
दोचारे नि दिदी, दोचारे हो।
होइन।
दोचारे भयो नि फेरि मैले तिमीहरूलाई असर गर्दिनँ है, फेरि भरत दाईलाई नि गर्दिनँ, सावित्रालाई नि गर्दिनँ, मेरो अर्को मान्छेलाई नि गर्दिनँ।
आमामामा। अँ
अब
कसैलाई डर
सलिना सिस्टर किन नबोल्नु भएको?
त्यति यस्तो हो नि त, मान्छे त्यति यस्तो हो नि त, पक्ष विपक्ष भन्दा पनि अदालतबाट आएको निर्णयलाई
अँ सिरोधारे हो।
अदालतबाट आएको निर्णयलाई सबैले सम्मान गर्नुपर्छ, त्यति हो।
सल्ना दिदी,
हो।
यहाँ पक्ष विपक्षको कुरै छैन।
सल्ना दिदी,
हजुर।
ए झ्या मान्छे जाउ त तिमी।
हजुर।
अँ सम्मान गरिदिनु होला सबैजनाले मलाई होइन आजको लागि।
केसी हँसिलो अनुहार देखिन्छ यार, म त फेरि केमा चढेर कुल्दुल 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 लाएको।
यस्तो नगर।
अनि 10 गते हो फेरि उता भक्तपुरको भन्ने भएको थियो।
11 गते सुनेको थिएँ।
10 11 गते कता हो का? कहिले?
ठिकै छ,
अँ घरपेटी
10 गते हो, 10।
ठिकै छ, आफू सत्यमा बस्नुपर्छ, धैर्यता।
किन्न पनि पुग्दो रहेछ न है।
हो। ल ल म झरेँ ल।
ओ दाइ, घरपेटी किन्न नि।
ए त्यस्तो नकुरा नगर्नु न साबित्रा, नचाहिने कुरा गर्नु हुँदैन।
अँ। ए मलाई बगाउला कि फुल बगाउनी नदीले, ए
आइपो कहाँ हुनु।
आफू सधैँ हुनुपर्ने रहेछ क्या।
सावित्रालाई। सावित्रा के भन्छ अरे, मलाई बगाउला कि फुल बगाउनी नदीले भन्ने, अनि के हुन्छ त्यसको पछि नि हुन्छ कि हुन्न?
होइन, बडा नारायण दिदी कहाँ जानुभयो हौ आज?
ह्या हुँदैछ ल हुँदैछ ल ल ल
अझै अमर हौ जाए रौनायक छौ।
दिदी हस्पिटल।
गङ्गा जल निर्मल हुँदैछ ल ल ल गङ्गा जल निर्मल गरौँ अब। भजन गाउँछौँ, नाच्नु छैन भिडियोमा उनीहरू।